लौ, अब सिधै विषयवस्तुतिर लागौं। आजको यस विश्लेषणमा हामी नेपालको नयाँ लेटर ग्रेडिङ निर्देशिका 2083 को बारेमा कुरा गर्दैछौँ। शिक्षा क्षेत्रमा जोडिएका सबैका लागि यो एकदमै महत्त्वपूर्ण, भनौँ न एउटा गेम चेन्जर नियम नै हो। पास हुन कति अङ्क चाहिन्छ भन्ने कुरादेखि लिएर विद्यार्थीको क्षमता मापनको पुरै तरिका नै यसले बदलिदिएको छ। त्यसैले यो नयाँ निर्देशिकाले वास्तवमा के भन्छ त? आउनुहोस्, एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ। आजको हाम्रो छलफल मुख्य गरी यी पाँचवटा बुँदाहरूमा केन्द्रित हुनेछ। नयाँ ग्रेडिङको आधार, लेटर ग्रेडहरूको वास्तविक अर्थ, पुरानो र नयाँ प्रणालीबीचको भिन्नता, पुनः परीक्षा वा ग्रेड वृद्धिका नियमहरू र अन्तमा विद्यालय तथा सरकारको भूमिका। खण्ड 1, नयाँ ग्रेडिङको आधार, अर्थात् परीक्षा हुनुभन्दा अगाडि कक्षा कोठामा लागू हुने महत्त्वपूर्ण नियमहरू। सबैभन्दा पहिले त यो नियम कत्तिको आधिकारिक छ भनेर हेरौँ। यो छाप देख्दै हुनुहुन्छ नि, यो कुनै सामान्य प्रस्ताव मात्र होइन। यो नेपाल सरकार शिक्षा मन्त्रालयले कानून मन्त्रालयसँग समन्वय गरेर ल्याएको आधिकारिक कानूनी निर्देशिका हो। यसको अर्थ देशभरका सबै विद्यालयले यसलाई हुबहु पालना गर्नै पर्छ, यसमा कुनै विकल्प छैन। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण अङ्क छ, 32। नयाँ व्यवस्थाअनुसार पठन पाठनमा खर्च भएको ठ्याक्कै 32 घण्टाको समयलाई एक क्रेडिट our अर्थात् पाठ्य घण्टा मानिएको छ। सैद्धान्तिक होस् वा प्रयोगात्मक, विद्यालयहरूले विद्यार्थीको कक्षा समय गणना गर्ने मुख्य आधार नै अब यही 32 घण्टाको सूत्र हो। अनि यो 75%को नियम, यो त झन कडाइका साथ लागू गरिएको छ। परीक्षाको बेला मात्रै अनुहार देखाएर अब पक्कै पार लाग्दैन। अन्तिम मूल्याङ्कनमा सहभागी हुनका लागि विद्यालय खुलेको कुल दिनहरूमध्ये कम्तीमा 75% हाजिरी अनिवार्य हुनैपर्छ। हाजिरी पुगेन भने सिधै अन्तिम परीक्षा दिन अयोग्य। खण्ड 2, लेटर ग्रेडहरूको अर्थ। ती ABCD अक्षरहरूले वास्तवमा विद्यार्थीको कस्तो क्षमता देखाउँछन् त? अब यहाँको सबैभन्दा रोचक कुरा के छ भने यसले अङ्कलाई सिधै ज्ञानको गहिराईसँग जोडेको छ। 90% भन्दा माथि ल्याउने A+ अर्थात् सर्वोत्तम भइहाल्यो, जसमा विषयवस्तुको अत्यन्तै गहिरो ज्ञान हुन्छ। तर ध्यान दिनुपर्ने मुख्य बिन्दु भनेको यो डी ग्रेड हो। आधारभूत स्तर मात्र कायम गर्न पनि अब कम्तीमा 35% अङ्क ल्याउनै पर्छ, अर्थात् पासिङ बेसलाइन नै ठ्याक्कै 35%मा सेट गरिएको छ। त्यसो भए 35% भन्दा कम ल्याएमा के हुन्छ त? त्यहाँ एनजी अर्थात् not graded दिइन्छ। सुन्दा सामान्य लागे पनि यो एकदमै गम्भीर कुरा हो। एनजीको अर्थ खालि परीक्षामा कम अङ्क आयो भन्ने मात्र होइन। यसको सिधा अर्थ हुन्छ विद्यार्थीमा विषयवस्तुको नगण्य बुझाइ छ र सिकाइको स्तर कुनै पनि स्ट्यान्डर्ड लेटर ग्रेड पाउन लायक नै छैन। खण्ड 3, पुरानो र नयाँ प्रणालीको तुलना। 2079 सालदेखि 2083सम्म आइपुग्दा मापदण्डमा के के परिवर्तन भए त? यो तुलना हेर्दा कुरा एकदमै छर्लङ्ग हुन्छ। पहिलेको 2079को प्रणालीमा डी, डी हुँदै 20% भन्दा कम ल्याउनेलाई ई ग्रेड दिने चलन थियो। तर नयाँ 2083को निर्देशिकाले त्यो ई ग्रेडलाई पूर्ण रूपमै खारेज गरिदियो। अब थोरै अङ्क ल्याउने ब्यान्डहरू नै छैनन्। 35% भन्दा तल आउने बित्तिकै सिधै एनजी। यसको अर्थ पास हुनका लागि चाहिने न्यूनतम सिकाइको स्तर पहिलेभन्दा धेरै माथि उठाइएको छ। खण्ड 4, पुनः परीक्षा र शैक्षिक स्तरोन्नति। पछि परेको खण्डमा सामना गर्नुपर्ने व्यावहारिक जोखिमहरू के के हुन्? यहाँनिर एकदमै प्रष्ट हुनुपर्ने कुरा छ। माथिल्लो कक्षामा जान वा मूल प्रमाणपत्र पाउनका लागि विशेष गरी कक्षा 8, 10 र 12मा आन्तरिक मूल्याङ्कनमा कम्तीमा सी ग्रेड र सैद्धान्तिक परीक्षामा कम्तीमा डी ग्रेड ल्याएकै हुनुपर्छ। यदि यो न्यूनतम मापदण्ड पूरा भएन भने मूल प्रमाणपत्र नै रोकिन्छ। तर मानौ कसैले एनजी नै ल्यायो भने नि, त्यस्तो अवस्थाको लागि निर्देशिकाले एउटा राम्रो अवसर पनि दिएको छ, ग्रेड वृद्धि परीक्षा। एनजी आएमा वा परीक्षामा अनुपस्थित भएमा आन्तरिक अङ्कलाई सुरक्षित राख्दै 3 वर्षभित्र सैद्धान्तिक परीक्षा मात्रै फेरि दिएर ग्रेड सुधार्न पाउने एकदमै स्पष्ट समयसीमा यहाँ तोकिएको छ। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने बिना मूल प्रमाणपत्र अगाडि बढ्छु भन्नु बिल्कुलै असम्भव छ। यदि प्रमाणपत्र नलिई जबरजस्ती माथिल्लो तहको अध्ययन गरियो भने पनि त्यस्तो अध्ययनले आधिकारिक समकक्षता वा इक्विभ्यालेन्स पाउँदैन, अर्थात् भविष्यका उच्च शैक्षिक अवसरहरू सबै त्यहीँ बन्द हुन्छन्। खण्ड 5, विद्यालय र सरकारको भूमिका। देशभरि यी नियमहरू सही तरिकाले लागू भइरहेका छन् भनेर कसले सुनिश्चित गर्छ त?
यो प्रणालीलाई ग्राउन्ड लेभलमा उतार्ने पहिलो जिम्मेवारी विद्यालयहरूकै हो। नयाँ ग्रेडिङ संरचनाबारे विद्यार्थी र अभिभावकलाई प्रष्ट बुझाउने अनि प्रयोगात्मक र परियोजना कार्यको एकदमै चुस्त अभिलेख राखेर प्रमाणीकरण गर्ने काम विद्यालयले नै गर्नुपर्छ। अब माथिल्लो तहमा हेरौँ। शिक्षा मन्त्रालयले नीति र मापदण्ड बनाउँछ। त्यसलाई कार्यान्वयन गर्न पाठ्यक्रम विकास केन्द्रले प्राविधिक सहयोग गर्छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालन गरेर प्रमाणित नतिजा निकाल्छ। अनि यी सबै काम सही ढङ्गले भइरहेको छ कि छैन भनेर तल्लो तहमा शिक्षा विकास एकाइले नियमित अनुगमन गर्छ। यो प्रणाली सफल हुन यी सबैको सहकार्य एकदमै जरुरी छ। फेरि पनि सम्झनुपर्ने कुरा, यो कुनै ड्राफ्ट वा मस्यौदा मात्र होइन। 2083 साल वैशाख 25 गतेको यो दर्ता छापले नै यसलाई प्रत्यायोजित विधायनका रूपमा कानुनी मान्यता दिइसकेको छ। अब देशभरिका सबै विद्यालयहरूका लागि नयाँ शैक्षिक यथार्थ नै यही हो। यति धेरै कुरा बुझिसकेपछि अब एउटा गम्भीर प्रश्नमा सोचौँ। पास हुनकै लागि 35%को कडा सीमा तोकिएको छ र सजिलै पास मानिने पुराना तल्ला ग्रेडहरू पुरै हटाइएका छन्। यस्तो अवस्थामा त्यो एनजीको खतरनाक पासोबाट बच्न र साँचो अर्थमा विषयवस्तु बुझ्न दैनिक अध्ययन गर्ने तरिका र बानीमा कसरी परिवर्तन ल्याउनु पर्ला? यो यस्तो प्रश्न हो जसले सम्पूर्ण शैक्षिक दृष्टिकोणलाई नै नयाँ ढङ्गले सोच्न बाध्य बनाउँछ।